नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायिका बेचन झाको गिरफ्तारीपछि सिंहको बेचैन सुरु भयो। उहाँहरूले सोच्नुभयो, नरहेका बाँस नबजेका बाँसुरी। यदि यो सरकार नै ढाल्यो भने यो अनुसन्धान प्रक्रिया रोक्न सकिन्छ। सरकार नै ढाल्न सकिएन भनेदेखि त फेरि भ्रष्ट बिचौलिया दलालहरू भूमाफियाहरू कारवाहीको प्रक्रियामा चाहिँ जारी रहन्छ, दण्डित भइरहेछन्, सयौँ जेलमा छन्, हजारौँ अनुसन्धान दायरामा छन्, अरू 25वटा संस्था भ्रष्टाचारका फाइलहरू खुल्दैछन् भन्ने कुरा उहाँहरूले सुनेको पाउनुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्देशनमा माननीय गृहमन्त्रीज्यूले जब फाइल खोल्ने निर्णय गर्नुभयो त्यसपछि के हो, बेचैन सुरु भयो, त्यसपछि सरकार ढाल्ने प्रपञ्च सुरु भयो।
तपाईहरुकै कार्यकालको तपाईहरुको नेतृत्वको समयमा होइन यो देशमा कुशासन मौलाएको। यही 30 दशकमा तपाईहरुकै नेतृत्वमा होइन यो देश चरम भ्रष्टाचारको आलमा डुबेको।
यही संसदमा यस्तै घटनाहरू दोहोरिँदै हामीले यही दुःखद कुराहरू चाहिँ यहाँ रिपिट गर्दै जानुपर्छ र यो चाहिँ राम्रो कुरा होइन।
भुटानी शरणार्थीको फाइल खुलेर बेचन झा समातिने बित्तिकै समीकरण नै फेरबदल, यो के, यो किन प्रश्न नागरिकले गरेका छन् र नागरिकले बुझेका छन्।
बेचन झा को हुन् हामीलाई थाहा छैन, नेपाली जनतालाई थाहा छैन, तर बेचन झा को हुन् त्यो राम्रोसँग बालकोटलाई पनि थाहा छ, बुढानीलकण्ठलाई पनि थाहा छ। र बेचन झाको गिरफ्तारीपछि फेरि पनि उनको बयान नलिनुहोस् र उनको बयान 28 गतेपछि लिनुहोस् भन्ने फरमान जारी भएको कुरा पनि बजारमा आएको छ।
सदनमा र बाहिर कस्तो धुन सुन्न थालिएछ भने नेपाली जनताले सुनिराखेका छन् भने यी दुईटा ठुला पार्टी मिलेपछि नेपाल अब सबै क्षेत्रमा मुक्त हुनेवाला छ भन्ने खालका त्यस्ता कता कता यस्ता स्वर बाहिर पनि सुनिन्छ, भित्र पनि सुनिन्छ। नेपालमा बहुदलीय व्यवस्था ल्याउँदा र यो व्यवस्था ल्याइसकेपछि म यिनी सबै ठुला पार्टीसँग सँगै छु। त्यस कारणले मैले सुरुमै भनेको थिएँ, यदि तपाईँहरू संसदीय व्यवस्था मान्ने भएको भए ठुला पार्टीले चाहिँ नेतृत्व नगरेर सानो पार्टीलाई किन दिनुभयो भनेर त मैले त्यति बेलै उठाएको थिएँ कुरा।
राजनीतिक दलका नेतृत्वहरूप्रति सम्मान व्यक्त गर्ने गरेका छौँ, मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छौँ। के मानेमा राजनीतिक परिवर्तनका लागि उहाँहरूले गर्नुभएको योगदान, द्वन्द्वमा फसेको देश, युद्धमा फसेको देशलाई शान्ति प्रक्रियामा लिएर आउँदाखेरि र शान्ति प्रक्रियामा टुङ्गोमा पुर्याउने सन्दर्भमा हामीले उहाँहरूको मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छौँ। तर यो 3 दशकलाई निर्मम भएर विवेचना र समीक्षा गर्ने हो भने म केही तथ्य र तथ्याङ्कहरू प्रस्तुत गर्दै यो 3 दशकको सरकार बनाउने खेलो, एक अर्काप्रति धोकाधडीको बीचको यो 3 दशक म केही उत्खनन गर्न मन लागेको छ। 29 वर्ष पहिला पहिलो पटक पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो। 5 पटक प्रधानमन्त्री बन्नुभयो, छैटौँ पटकको दौड अझ पनि बाँकी छ भन्ने सुनिया छ। 9 वर्ष पहिला पहिलो पटक पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओली बन्नुभयो, 2 कार्यकाल उहाँले पनि चलाउनु भयो, तेस्रो पटकको लागि तयार हुनुहुन्छ। 16 वर्ष अगाडि पहिलो पटक पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। सम्मानित प्रधानमन्त्रीज्यू अहिले प्रधानमन्त्रीकै रूपमा हुनुहुन्छ, तेस्रो कार्यकाल हो। 15 वर्ष अगाडि माननीय पूर्व प्रधानमन्त्री माधव नेपाल प्रधानमन्त्री बन्नुभयो। 11 वर्ष अगाडि बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो। 13 वर्ष अगाडि झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो। दुईजना यो गरिमामय सदनमा अहिले हुनुहुन्न। बाँकी 6 जना पूर्व प्रधानमन्त्रीज्यूहरूलाई म सम्मानीय सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु, राजनीतिक व्यवस्था परिवर्तनका लागि तपाईँहरूले गरेको योगदानभन्दा बाहेक यही 30 दशकको, यही तपाईँहरूकै कार्यकालको, तपाईँहरूको नेतृत्वको समयमा होइन यो देशमा कुशासन मौलाएको। यही 30 दशकमा तपाईँहरूकै नेतृत्वमा होइन यो देश चरम भ्रष्टाचारको आलमा डुबेको। यही 30 दशककै तपाईँहरूकै नेतृत्वकोमा होइन यो देश अधोगति, आर्थिक रूपमा अधोगतिमा लागेको। म सम्मान्यज्यू मार्फत पूर्व प्रधानमन्त्रीज्यूहरूलाई प्रश्न गर्न चाहन्छु। नयाँ सरकार गठन फेरि हुँदै गर्दा यही 30 दशकको जस्तै गरिमा, 3 दशक जस्तै गरिमामय सदनको त्यो रोस्टम 28 गते फेरि प्रयोग हुँदैछ। एक पक्षले 3 महिना अगाडि मात्रै प्रशंसा गरे एक पक्षले अब गरिमामय सदनमा पर्सि 28 गते घोचपेच सुरु हुँदैछ। फेरि घोचपेच गरेकाहरूले प्रशंसा 28 गते त्यही गरिमामय सदनमा को त्यो रोस्टममा हुँदैछ। यो नेपाली नागरिक समाज, नेपाली युवा पुस्ताले नजिकबाट निहालेको छ, नजिकबाट देखेको छ। यही 3 दशकका यी घटनाक्रमहरूलाई नजिकबाट निहालेर युवाहरूले भद्र विद्रोह गर्दै नयाँ राजनीतिक दलको रूपमा उभिएको हाम्रो पार्टीले केही राजनीतिक संस्कार, केही इमान कायम राखौँ भनेर नयाँ प्रक्रिया सुरु हुनेजेलसम्म हामी सरकारमा छौँ, रहन्छौँ र कार्य सम्पादन गर्छौँ। देश विपदको यो घडीमा हामीले पाएका जिम्मेवारीहरू पुरा गर्छौँ भन्दै गर्दा आज हामी आउँदैछौँ, हामी आउँदैछौँ खबरदार भनेर कर्मचारीहरूलाई असहयोग, यो विपदको बेलामा, राहत उद्धार गर्नुपर्ने बेलामा, यो विपदको घडीमा पनि हामी आउँदैछौँ असहयोग गर भनेर सिंहदरबारलाई मसान घाट जस्तै बनाइएको छ। यो चाहिँ कुन चरित्र हो, कुन शैली हो, कुन संस्कार हो राजनीतिको? अर्को प्रश्न म गर्न चाहन्छु। यही बिचमा फाइल खोल, फाइल खोल र फाइल खोलका आवाजहरू विपत्तै गुन्जयमान हुँदै गर्दा भुटानी शरणार्थीको फाइल खुलेर बेचन झा समातिने बित्तिकै समीकरण नै फेरबदल, यो के, यो किन प्रश्न नागरिकले गरेका छन् र नागरिकले बुझेका छन्, नागरिकले मजासँग बुझेका छन्। यो 3 दशकको यी घटनाक्रमहरू भन्दा बाहेक नयाँ आगामी दिनमा पनि केही हुनेवाला छैन। मैले गरिमामय सदनमा 21 गते भनेको थिएँ, 8-9 महिना पछाडि प्रतिपक्षमा बस्नुभएका मान्यज्यूहरू तपाईँहरू सत्ता पक्षमा आउनु पर्ने हुन्छ, आउनु पर्ने हुन्छ। यहाँ त 8-9 महिनाको यो खेलो घटेर 3.5 महिनामा झरेको छ, 3.5 महिनामा झरेको छ। अनि ती एउटा अमुक व्यापारीको घरमा भएको सम्झौता, त्यो सम्झौता न सार्वजनिक भएको छ, अनि त्यो सम्झौताका आधारमा बन्ने आगामी दिनका ती सरकारहरू पनि यही 3 दशकको निरन्तरता हो। यो 3 दशकको निरन्तरता हुँदै गर्दाखेरि म गरिमामय सदनमा सभामुखज्यू मार्फत जानकारी गराउन चाहन्छु, हामीले राजनीतिक संस्कार र इमान्दारिता हाम्रा कार्यकालभरिमा कायम राख्नेछौँ। यसका लागि 3 दशकमा वितण्डा मच्चाकाहरूले हामीलाई राजनीतिक संस्कार चाहिँ नसिकाए हुन्छ। धन्यवाद।
केही दिनदेखि यो सदनभित्र एउटै विषयवस्तु केन्द्रित भएर चाहिँ छलफल चलिरहेको छ। मूलभूत रूपमा नेपाली कङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवा र नेकपा एमालेका आदरणीय अध्यक्ष केपी ओलीजीको बिचमा भएको 7 बुँदे जो बदनियतपूर्ण सहमति छ, त्यसपछि पैदा भएको जो राजनीतिक तरङ्ग छ र त्यो तरङ्गले सदनभित्र पनि विषयवस्तुहरू केन्द्रित भएर उठिरहेका छन्। मैले केही विषयवस्तु राख्नै पर्छ। सम्माननीय सभामुख महोदय, हामी सबैलाई थाहा छ, आजभन्दा 4 महिना अगाडि कमरेड केपी ओलीकै प्रस्तावमा, पटक पटक प्रस्तावमा नेपालमा कम्युनिस्ट जनमत निराश भयो, कम्युनिस्ट जनमतमा उत्साह र ऊर्जा थप्नु पर्यो, वेस्ट बङ्गाल बन्नबाट बच्नु पर्यो, कुनै पनि हालतमा राजनीतिक र रणनीतिक हिसाबले हामी एक ठाउँमा उभिनुपर्छ भन्ने पटक पटकको चाहिँ प्रस्तावलाई कमरेड प्रचण्डले स्वीकार्नुभयो, विश्वास गर्नुभयो। त्यो विश्वासको जगमा एउटा राजनीतिक सहकार्य, त्यो राजनीतिक सहकार्य सत्ता सहकार्यसँग जोडिनुपर्छ, सरकार सञ्चालनसँग जोडिनुपर्छ, मूलभूत रूपमा सहकार्य, समीकरण, ध्रुवीकरण र एकीकरण प्रक्रियासम्म जानुपर्छ भन्ने कमरेड केपी ओलीको प्रस्तावलाई कमरेड प्रचण्डले स्वीकार्नुभयो। त्यही अन्तर्गत हाम्रो सत्ता सहकार्य पनि सुरु भयो। मैले यहीँ रोस्टमबाट, यही मञ्चबाट प्रश्न गर्नुपर्छ कमरेड केपी ओलीलाई कि यहाँले जुन उद्देश्यसहित सहकार्य सुरु गर्नुभयो त्यो अहिले कुन उद्देश्यसँग केन्द्रित भएर यो सहकार्य तोड्नुभयो र जुन उद्देश्यसँग केन्द्रित रहेर हामीले सत्ता सहकार्य सुरु गऱ्यौँ र जति बेला हामीले सत्ता सहकार्य सुरु गरेका थियौँ, कमरेड प्रचण्डले लिनुभएको सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने सङ्कल्प त्यो पछि हटेको थिएन, उहाँलाई थाहा थियो। र पछिल्लो समय के कारणले फेरि हामी बिचको चाहिँ समीकरण तोडियो, यो त जवाब दिनै पर्छ। के कारणले सहकार्य सुरु गऱ्यौँ र के कारणले हाम्रा समीकरणहरू भत्किए? यो 4 महिनाको बिचमा नेपाल सरकारको तर्फबाट, सामान्य प्रधानमन्त्रीको तर्फबाट के गर्नु पर्थ्यो र के गर्नु भएन, सामान्य प्रधानमन्त्रीको तर्फबाट के गर्नु पर्थ्यो र के गर्नु भएन भन्ने विषयमा पनि यहाँले जवाफ दिनै पर्छ। यो बिचमा धेरै समस्या मैले देखेको थिइनँ। भले धितोपत्र बोर्डका अध्यक्ष नियुक्ति प्रकरणमा लामै समय विवाद भयो, हामीले बाहिर बजारमा पनि सुन्यौँ, अरबौँको कमिसनसँग केन्द्रित र धितोपत्र बोर्डको अध्यक्षसँग चाहिँ लामै छलफल भयो र निर्णय प्रक्रियामा पुग्न सकिएन भनेको थियो। के धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न सकिएन, त्यस कारण हाम्रो सहकार्य टुट्यो? के कारणले सहकार्य टुट्यो? के कारणले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्दै जाने क्रममा बेचन झा र प्रतीक थापाको गिरफ्तारी भयो, त्यही कारणले सहकार्य टुट्यो?
जवाफ त दिनैपर्छ। बेचन झा को हुन् हामीलाई थाहा छैन, नेपाली जनतालाई थाहा छैन, तर बेचन झा को हुन् त्यो राम्रोसँग बालकोटलाई पनि थाहा छ, बुढानीलकण्ठलाई पनि थाहा छ। र बेचन झाको गिरफ्तारीपछि फेरि पनि उनको बयान नलिनुहोस् र उनको बयान 28 गतेपछि लिनुहोस् भन्ने फरमान जारी भएको कुरा पनि बजारमा आएको छ सम्माननीय सभामुख महोदय। त्यति मात्र होइन, तत्कालै प्रधानमन्त्री नबन्दै सचिव र मुख्य सचिवहरूलाई कुनै पनि हालतमा बिदामा बस्नु, यदि बिदामा बस्न सक्नुहुन्न भने तपाईँहरूले कलम चोक्न पाउनुहुन्न भन्ने फरमान जारी भएको कुरा पनि हामीले राम्रोसँग सुनेका छौँ, बुझेका छौँ। यस सन्दर्भमा अहिले नैतिकताको प्रश्न उठाइँदैछ। नैतिकताको प्रश्न कसले उठाउने, कसलाई उठाउने? यहाँ दुई पटक असंवैधानिक, अलोकतान्त्रिक र चाहिँ असंसदीय तरिकाले संसद विघटन गर्नेहरूले नैतिकताको प्रश्न उठाउन मिल्छ? हामी सबैलाई थाहा छ, सरकारलाई समर्थन गरेको दलले समर्थन फिर्ता लिएमा एक महिनाभित्र सरकारले विश्वासको मत लिन पाउँछ भन्ने संवैधानिक प्रावधान छ। भले हामीले एक महिनासम्म पर्खिनौँ। 17 गते त्यो उहाँहरूले चाहिँ प्रतिगामी 7 बुँदे सहमति गर्नुभयो, भले यो बाहिर आएको छैन, जनताले थाहा पाएका छैन सहमति के थियो। 17 गते सहमति, 19 गते उहाँहरूले नेकपा एमालेको तर्फबाट समर्थन फिर्ता लिनुभयो, मान्य मन्त्रीज्यूहरूले राजीनामा दिनुभयो। हामीले 28 गते विश्वासको मत लिने निर्णय गऱ्यौँ। कहाँ भयो नैतिकता प्रश्न? संसद विघटन त गरिएन, एक महिनासम्म त पर्खिएन। त्यस कारणले गर्दा समय अवधिभित्रै विश्वासको मत लिने यही सदनले सम्माननीय प्रधानजीलाई चाहिँ स्वीकारेको छ र यही सदनलाई चाहिँ सम्माननीय प्रधानजीलाई अस्वीकार गर्ने अधिकार पनि छ। त्यस कारण सदनको पेस गर्छु, सदनको पेस गर्छु भन्ने के अनैतिकता हो? नैतिकता भनेको के हो? यहाँ अहिले मान्य सदस्यहरूले भन्नुहुन्छ कि यताबाट यो बेन्चबाट त्यो बेन्चमा नगइकन उहाँहरूले यति धेरै प्रश्न उठाउनु भएको छ सरकारलाई, अचम्म लाग्छ। उहाँहरूले प्रश्न उठाउनु भएको छ। मानौ उहाँ योभन्दा पहिले नेपालको कुनै पनि सरकारमा उहाँहरूको सहभागिता थिएन। अहिलेसम्मको व्यथिति, अराजकता, अनियमितता, अनुशासनहीनता, भ्रष्टाचार सबैमा उहाँहरूको कुनै संलग्नता थिएन। त्यसै गरी उहाँहरूले प्रश्न उठाइराख्नु भएको छ। केही दिन अगाडि उहाँहरू मन्त्री हुनुहुन्थ्यो, केही दिन अगाडि उहाँहरू सत्तापक्षी हुनुहुन्थ्यो, भर्खरै प्रतिपक्षमा जानुभएको छ। यो कुरा उहाँहरूले एका राख्नै पर्छ। फेरि जो व्यक्ति प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँ नयाँ होइन, पटक पटक यो मुलुकको प्रधानमन्त्री भइसक्नु भएको छ। दुई तिहाई बहुमतको नजिक सहित सरकारको नेतृत्व गरेर 3.5 वर्षको उहाँको नेतृत्व पनि हामीले देखेकै छौँ। 3.5 वर्षको अन्तरालमा मैले भन्नै पर्छ, उहाँ सरकारमा जाँदा 7 खरब ऋण थियो नेपालको, सत्य सरकारबाट फर्किँदा 18 खरब भएको छ, 11 खरब ऋण नेपालको बढेको छ। त्यही 11 खरब ऋणको ब्याज तिर्ने क्रममा हामीले यही वर्ष पनि 4.5 खरब ऋण गरेर ब्याज तिरेका छौँ। 24 खरब नेपालको ऋण पुगेको छ। भले 2 वर्षसम्म सरकार चलाउँदा 24को साटो फेरि 48 खरब हुनसक्छ, त्योभन्दा छुट्टै के पाउँछ? अनावश्यक र अनुपयोगी क्षेत्रमा उहाँले लगानी गर्नुभयो, नेपाललाई ऋणको भारी बोकाउनु भयो। उहाँकै पालामा भएका संस्था भ्रष्टाचारका फाइलहरू खोल्दैछन्। त्यही फाइल खोल्ने प्रक्रियामै नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट कम्पनीसँग जोडिएका फाइलहरू खोल्दै थिए। नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायिका बेचन झाको गिरफ्तारीपछि सिंहको बेचैन सुरु भयो। उहाँहरूले सोच्नुभयो, नरहेका बाँस नबजेका बाँसुरी। यदि यो सरकार नै ढाल्यो भने यो अनुसन्धान प्रक्रिया रोक्न सकिन्छ। सरकारी ढाल्न सकिएन भनेदेखि त फेरि भ्रष्ट बिचौलिया दलालहरू भूमाफियाहरू कारवाहीको प्रक्रियामा चाहिँ जारी रहन्छ, दण्डित भइरहेछन्, सयौँ जेलमा छन्, हजारौँ अनुसन्धान दायरामा छन्, अरू 25वटा संस्था भ्रष्टाचारका फाइलहरू खुल्दैछन् भन्ने कुरा उहाँहरूले सुनेको पाउनुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्देशनमा माननीय गृहमन्त्रीज्यूले जब फाइल खोल्ने निर्णय गर्नुभयो त्यसपछि के हो, बेचैन सुरु भयो, त्यसपछि सरकार ढाल्ने प्रपञ्च सुरु भयो। यो राष्ट्र र जनताप्रति उत्तरदायी भएर उहाँहरूले सुरु गर्नुभएको सहकार्य होइन। यो सहकार्य 7 बुँदे सहमति जो भनिँदै आएको छ, संविधान संशोधनसँग जोडिएर विषयवस्तु उठेका छन्। म आग्रह गर्न चाहन्छु, संविधान संशोधन त्यति बेला गर्न पाउनुहुन्छ जति बेला तपाईँहरूले निर्वाचनमा चुनावी घोषणापत्रमा तपाईँहरूले संविधान संशोधनको मुद्दा राख्नु पर्थ्यो। जनतालाई झुक्क्याउने संविधान संशोधन के को लागि? अग्रगमनसँग जोडिएर साँच्चीकै जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपतिसँग जोडिएर संविधान संशोधन गर्न सकिन्छ। पूर्ण समानुपातिक निर्वाचन प्रणालीसँग जोडिएर संविधान संशोधन गर्न सकिन्छ। दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितहरूको शासन सत्तामा समान सहभागिता स्थापित गरेको समावेशी र समानुपातिक निर्वाचन प्रणालीलाई खारेज गर्ने उद्देश्य तपाईँहरूले जो संविधान संशोधनको सहमति गर्नुभएको छ त्यो आफैमा प्रतिगमन हो, त्यो प्रतिगामी निर्णय नै हो। यस अर्थमा नेपाली जनताले स्वीकार्दैन। नेपाली जनताको समान सहभागिता, नेपाली जनताको साथ सहयोग र समर्थनमा यो संविधान बनेको हो। यो संविधानलाई नेपाली जनताले स्वीकार गरेको छ। त्यसकारण जनताको अधिकारको बर्खिलाफमा तपाईँहरूले जो जानी निर्णय गर्नुभएको छ त्यो प्रतिगामी छ। त्यस कारणले त्यो सहमति 5 बुँदे 7 बुँदे जो सहमति भनिएको छ त्यो आफैमा प्रतिगामी छ, त्यसलाई हामीले स्वीकार्न सक्दैनौँ। सरकार निर्माण प्रक्रियामा अङ्कगणित हिसाबले जसले बहुमत पुर्याउँछ त्यसले सरकारको नेतृत्व गर्न पाउने त्यो स्वाभाविक प्रक्रिया हो। त्यस कारणले गर्दा पछिल्लो समयसँग जोडिएर समस्या होइन, तपाईँहरूको 7 बुँदे समय जुन सहमति छ त्यसले समाधान दिँदैन, यसले जनतामा अझ बढी अब बेचैन पैदा गर्छ, जनताको इच्छा आकांक्षा राष्ट्रिय अवस्था प्रतिनिधित्व गर्दैन। त्यस कारणले गर्दाखेरि नयाँ सन्दर्भमा नयाँ समीकरण नयाँ सहकार्य जो आवश्यकता छ, 76(2) अन्तर्गत सम्मानीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुहुन्छ, विश्वासको मत लिन सक्नु भएन भने 76(3) अन्तर्गत सरकार बन्छ। त्यस कारण अहिले तपाईँले जो सोच्नु भएको छ त्यो सोच अन्तर्गत मुलुक चल्दैन। सम्मानीय राष्ट्रपतिज्यूले यो संविधानको संरक्षण गर्नुहुनेछ, संविधानको दुरुपयोग गर्नुहुने छैन, संविधानको गलत ढङ्गले व्याख्या गर्नुहुने छैन भन्ने पूर्ण विश्वास गर्दछु। धन्यवाद। लाल सलाम।
सम्माननीय सभामुखज्यू, अहिले यो चाहिँ सदनमा र बाहिर कस्तो धुन सुन्न थालिएछ भने नेपाली जनताले सुनिराखेका छन् भने यी दुईटा ठुला पार्टी मिलेपछि नेपाल अब सबै क्षेत्रमा मुक्त हुनेवाला छ भन्ने खालका त्यस्ता कता कता यस्ता स्वर बाहिर पनि सुनिन्छ, भित्र पनि सुनिन्छ। नेपालमा बहुदलीय व्यवस्था ल्याउँदा र यो व्यवस्था ल्याइसकेपछि म यिनी सबै ठुला पार्टीसँग सँगै छु। त्यस कारणले मैले सुरुमै भनेको थिएँ, यदि तपाईँहरू संसदीय व्यवस्था मान्ने भएको भए ठुला पार्टीले चाहिँ नेतृत्व नगरेर सानो पार्टीलाई किन दिनुभयो भनेर त मैले त्यति बेलै उठाएको थिएँ कुरा। र अहिले सानो पार्टी वर्तमान प्रधानमन्त्रीले बुझ्नु भएन खेल। तपाईँ पुस 10 गते जहाँ पुग्नुभयो त्यही दिनदेखि तपाईँलाई दशा सुरु भएको थियो, त्यो बुझ्नु भएन। अब यसो भन्दाखेरि नराम्रो लाग्ला। तपाईँले चाहिँ कतिचोटि बालकोट जानुभयो, कति पटक बुढानीलकण्ठ पुग्नुभयो, यसरी चल्छ राजनीति। त्यसो भएर यो पछिल्लो पटक तपाईँलाई 5 वर्षको लागि सत्तामा शक्तिमा राख्न संसदभित्रको दोस्रो पार्टी मिसिएको थिएन। लाटो खान्छ एक भर्ल्याङ, बाटो खान्छ 3 भर्ल्याङ भने जस्तो तपाईँले बल्ल भोग्नुभयो। तपाईँहरूको मन्त्रीमण्डल गठन हुँदै तपाईँभन्दा ठुलो पार्टीले अर्थ मन्त्रालय किन लिएन, गृह मन्त्रालय किन लिएन? त्यति बेला म राजनीति नजान्ने मान्छेले अड्कल गरेको थिएँ, दालमा काला है। ल भन्नुहोस्, बुढा नीलकण्ठले आफ्नो पार्टीभित्र केही विवाद भएको कारणलाई आधार बनाएर फुत्त तपाईँ बालकोट पुग्नुभयो, त्यसको परिणाम भोग्नु भएको छ अहिले। अब केही गरे पनि दुईवटा ठुला पार्टी मिसिसकेपछि हुनेवाला केही छैन, यो मुखको तितो पोख्ने मात्रै कुरा हो। धन्यवाद।
ए सम्माननीय सभामुख महोदय, विगतका 10 वर्षदेखि हिमतालहरू सुक्दै गएका र हिमतालहरू विस्फोट भएका घटनाहरू संसारभरि नै भइरहेका छन्। यस्ता घटनाहरू प्राकृतिक हुन्, तर गत दशकमा यस्ता घटनाहरूको फ्रिक्वेन्सी या तीव्रता एकदमै बढेको भएर एउटा प्रश्न बाध्यकारी छ र यो प्रश्नको उत्तर जुन आएको छ त्यो उत्तर चाहिँ हामी नेपालीहरूको लागि धेरै धेरै भयावह छ। किन अहिले हामीले नदी बढेर बाढी आएर यतिजनाको धनजनको क्षति भयो भन्ने कुराहरू सुनिरहेछौँ, तर हिमताल फुट्दाखेरि योभन्दा पनि धेरै ठुलो आपत हुन आउन सक्छ र यसको उत्तरले हाम्रो भविष्यको लागि धेरै डरलाग्दो र भयावह उत्तर हो कि यो चाहिँ हुन्छ भन्ने उत्तर। किनभने हामी हिमतालबाट जन्मिएको नदीहरूको वरपरि नै बसोबास मात्र गर्दै गर्दै आएका छैनौँ। हाम्रो कृषि, धर्म, संस्कृति पनि यी नदीहरूसँग नजिकबाट सम्बन्ध राख्दछ र हाम्रो सम्पूर्ण सभ्यता नै यो नदीहरूको आधारमै बसोबास हुँदै आएको इतिहासले नै देखाएको छ। तसर्थ सम्माननीय सभामुख महोदय, म सरकारलाई यहाँ मार्फत हिमतालहरूबाट ग्लेसियर मोनिटरिङ र प्रेजर्भेसन सम्बन्धी विशेष योजना बनाउन र सर्ट, मिडियम र लङ टर्म प्लान्स बनाउन अनुरोध गर्न चाहन्छु। र अहिले जलस्रोत मन्त्रालयमा के छ भनेर वेबसाइट सर्च गरेर हेर्दा एउटा हिमताल सम्बन्धी शाखा भनेर रहेछ, तर त्यो शाखामा गएर क्लिक गर्दा चाहिँ केही पनि आउँदैन। भन्दा एउटा वेबसाइटमा त इन्फर्मेसन छैन भने त्यो मन्त्रालयभित्र के चाहिँ काम भइरहेको होला भन्ने ठुलो प्रश्न पनि उठेको छ। र यसलाई चाहिँ एउटा डिभिजनकै रूपमा अगाडि बढाउनु पर्छ कि जस्तो मलाई लाग्छ र म सरकारलाई अनुरोध गर्न चाहन्छु। र ती भएकै स्टाफहरू, किन एक्सपर्टहरू थुप्रै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसमा राखेर यो हामीले हिमतालको चाहिँ कन्सटेन्ट मोनिटरिङ गर्नु जरुरी जस्तो मलाई लागेको छ। र त्यस्तै गरेर अब आउने 2025लाई UN year of the glacier भनेर तजाकिस्तानले को मेन स्पोन्सरसिपमा कुराहरू अगाडि बढेको रहेछ। र तजाकिस्तान पनि हामी जस्तै भूपरिवेष्टित राष्ट्र हो, यो सेन्ट्रल एसियन हामी जस्तै अलिकति स्ट्रेटेजिक लोकेसनमा भएको राष्ट्र हो। र यो राष्ट्रले चाहिँ UN year of the glacier मनाउनलाई युएनमा माग गरिरहेको छ। यसमा चाहिँ नेपालले पनि यो कुरामा बल पुर्याउनु पर्छ र इन्टरनेसनल अटेन्सन, किन अस्ति न यो गुटेरेस महासचिव युएनको आउँदा पनि हाम्रो ग्लेसियरहरू हेर्न जानुभयो, तर एउटा नेपालको एउटा एक दिनको एउटा इन्सिडेन्ट, एउटा इभेन्ट जस्तो मात्रै रिपोर्टिङ भयो। तर यो हामी नै यही ग्लेसियरको तल बस्ने भएको भएर यो धेरै नै इम्पोर्टेन्ट विषय हो र यसमा चाहिँ हामीले निरन्तर ध्यान दिइरहनुपर्छ। र तजाकिस्तानले खालि UN year of the glacier मात्रै मनाउने होइन, उहाँहरूले चाहिँ एउटा international fund for glacier preservation भन्ने पनि बनाउनुपर्छ भनेर पहल गरिरहेका छन्। यस पहलमा पनि नेपाल सरकार पनि लाग्नुपर्छ जस्तो मलाई लाग्छ। र जुन यो विपदका विषयहरूको बारेमा अहिले धेरै कुराहरू उठिरहेको छ, यसमा पनि नेपाल सरकारले चाहिँ कुन ठाउँमा बस्ती बसाउनलाई सेफ हो, कुन ठाउँमा चाहिँ बस्ती बसाउनलाई सेफ होइन भनेर भनिदिनुपर्छ। हाम्रो भूमि सुधार मन्त्रालय छ, तर मन्त्रालयले जहाँको पनि जग्गा किनबेच गर्न दिन्छ र हामीले हो मध्यवर्ती क्षेत्रहरू खालि यो के अरे जीवजन्तुको प्रोटेक्सनको लागि बफर जोनको रूपमा राखेका छौँ, तर मान्छे प्रिजर्भेसनको लागि खोलाको वरिपरि घर बनाउनु हुँदैन, फ्लड प्लेनमा कहाँसम्म बनाउने कहाँसम्म नबनाउने भन्ने मापदण्ड हाम्रो देशले पनि तयार पारेर दिनुपर्छ। नत्र हरेक वर्ष यही संसदमा यस्तै घटनाहरू दोहोरिँदै हामीले यही दुःखद कुराहरू चाहिँ यहाँ रिपिट गर्दै जानुपर्छ र यो चाहिँ राम्रो कुरा होइन। किन हामी मानव जाति हो भने एक्सपिरियन्सबाट सिक्नुपर्ने, इतिहासबाट सिक्नुपर्ने, यही भएर नै मानव जाति अगाडि बढ्दै गएको हो। र यो भनेर यो अहिले यो वर्षमा बाढी पहिरोमा आफ्नो ज्यान गुमाउनु भएको, परिवार गुमाउनु भएकोहरूमा म एकदम संवेदना व्यक्त गर्दै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
हिजो नेकपा एमालेका प्रमुख सचेतकले यहीँ उभिएर भन्नुभयो कि माधव नेपालको दोकान बन्द भयो। यहीँबाट सुरु गरौँ, के साँच्चीकै तपाईँहरूको दोकान बन्दै भयो?
अब हाम्रो दोकान अथवा एकीकृत समाजवादी पार्टी दोकान थाप्न आएको होइन। हामी संसदमा प्रभावकारी भूमिका खेल्नकै लागि आएको हो। सकिन्छ भने पाँच दलीय गठबन्धनकै सरकार बनाउने भनेरै आएको हो। बरु हिजोको दिनमा पटक पटक संसद विघटन गर्ने राजनीतिक दल नेकपा एमाले जो छ, अब त संसद विघटन गर्ने समय त छैन, पाइँदैन, पाए पनि सर्वोच्चले उल्ट्याइदिन्छ। त्यसैले पटक पटक प्रतिनिधि सभा विघटन गर्ने राजनीतिक दल नेकपा एमालेको दोकान सकिएको मात्र होइन, पुरै सुकिसकेको छ। यही हाम्रो समाजवादीको दोकान हराभरा अझ नेपाली समाजले चाहेकै जस्तै सामान उत्पादन गर्ने, बिक्री गर्ने ठाउँमा हामी पुगेका छौँ।
जस्तो तपाईँले यति भन्दै गर्दा एमालेको दोकान सकियो भन्दै गर्दा घुमिफिरी फेरि सत्ताको बागडोर चाहिँ एमालेसँगै पुग्यो।
तपाईँ 28 गते बेलुकी हेर्नुहोस्, यो देशको प्रधानमन्त्रीमा नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले शपथ ग्रहण गर्नुहुन्छ।
अनि
जस्तो
अनि
आधार के आधार
आधार बताइदिनुहोस्।
आधार त हेर्दै जानुहोस् न, नेपालको ऐन अनि दुईमा घुमी घुमी दुईमा रहन पाइन्छ त?
प्रश्न पार्नुहोस् माननीयज्यू। 3मा कसरी पुग्छ? अनि दुईकै लागि सहमति भएको अरे नि त माननीयज्यू।
राष्ट्रपति सहमति गरेको होला तर त्यो सम्भव छैन। अनि दुईमा घुमिराख्ने हो भने 3 किन बनाइयो, 4 किन बनाइयो, 5 किन बनाइयो, 7 किन बनाइयो, 9 किन बनाइयो? त्यसरी 2बाट 3 आउँछ, 2बाट 2 आउँदैन, 2बाट 1 आउँदैन, 2बाट 3 हुन्छ। लार्जेस्ट पार्टीको हैसियतले सभापति यो देशको प्रधानमन्त्री बन्नुहुन्छ।
एमाले
कन्फर्म हो शेरबहादुर देउवा अबको प्रधानमन्त्री प्रचण्डजी पछि
कन्फर्म हो। केपी ओली हेरेको हेरे, कोले के हेर्छ नि भन्छ नि त, त्यही हेरेको हेरे गर्छन्। बेलुकी 12, 1, 5, 6 बजीसम्म त मै हुन्छु भनेर दौरा सुरुवालमा स्त्री लगाउन सक्छन्, तयारी भएर बस्न सक्छन्।
28 गते बेलुकी ओलीजीले।
तर जुन बेला 8 बज्छ या 9 बज्छ, शपथ ग्रहण गर्ने बेला हुन्छ, उनी ट्वा परेर बारडलीबाट हेर्छन्। हेर्नु बाहेक अर्को कुनै उपाय छैन।
तर तपाईँले त केपी ओली कुनै बेला जेल जान सक्छन् पनि भनेर यसै गरी हामी मिडियामा बोल्नु भएको थियो। आज हेर्दा हेर्दै सम्भावना प्रधानमन्त्रीको बलियो बोकेर हिँडिसके केपी ओली माननीयज्यू।
यसो सम्भावना प्रधानमन्त्री भएका मान्छेहरू, गृहमन्त्री भएका मान्छेहरू पनि जेल त गएकै छन् नि। परिस्थिति आउन दिनुहोस् न त, परिस्थिति आएकै छैन। अनि कहिले प्रधानमन्त्रीको चर्चा होला, कहिले केमा चर्चा होला, त्यसै समय आउन दिनुहोस् न। समय आउँछ, समय आएपछि देखिन्छ।
भनेपछि देउवाजीले पनि फेरि विश्वासको मत त 30 दिनमा लिनुपर्छ। देउवाजी पहिलो दलको हैसियतमा प्रधानमन्त्री बन्नुभयो भने तपाईँहरूले उहाँलाई विश्वासको मत दिनुहुन्छ।
हामी विश्वासको मत दिन्छौँ, माओवादीले पनि दिन्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दिन्छ, एमाले बाहेक सबैले दिन्छ र पुरानै गठबन्धन बिउतिन्छ।
ए
भनेपछि अब एमाले नै हो यो संसदको प्रमुख प्रतिपक्षी।
अब एमाले बाहेक त को हुने त? त्यसैले म त्यसै भनेको होइन नि, दोकान सुकिसकेको छ, अब विस्थापित हुने बेला भइरहेको बेला अरूको दोकान सुक्यो भनेर त्यो नजरले हेरिरहेछन्।
बालकोटै हल्लिने गरी बोल्नुभयो त माननीयज्यू, यो त हल्लिने बोली हो नि यो त।
बालको त डेली हल्ल्या, बारदली त सानो भूकम्पले हल्लिहाल्छ नि त, त्यस कारण हल्लियो। अब
जस्तो माननीयज्यू, तपाईँ त पूर्व एमालेबाटै चाहिँ आउनुभएको अहिले राजनीतिमा, बाहिर के सुनिन्छ भने एमाले भित्र चरम गुटगत राजनीति चाहिँ हाबी छ, तर बोल्न चाहिँ नसकेका हुन् भन्छन्। पुराना केही साथीभाइ तपाईँका पनि ती बाँकी होलान्, के साँच्चीकै त्यही हो? एमाले अहिले चरम गुटगत अवस्थामा छ?
तपाईँलाई म भनौँ, म जुन दिन सांसदमा केपी ओलीसँग असहमति भएर बोल्छु, त्यो बेला धेरै एमालेका सांसदहरू, नेताहरू मलाई फोन गरेर भन्छन्, आज त रातभरि अच्छासँग सुत्न पाइने भयो, तपाईँले हाम्रा कुरा बोलिदिनु भयो, भनिदिनु भयो, धन्यवाद, यस्तै गरी बोलिदिइराख्नु होला भनेर भन्नुहुन्छ।
बताइदिनुहोस्।
त्यसैले कति गुटबन्दी भएको होला तपाईँहरू आफै अनुमान गर्नुहोस्।
बाहिर किन बोल्न सक्दैनन् एमाले सांसद?
अब
मेटमरीले नि किन बोलिदिनु पर्ने?
यस्तो छ, अब सबै मेटमरी जस्तै होइन, मान्छे बोल्न सक्ने, आँट भएका मान्छे, लोभ भएका मान्छे, डर भएका मान्छे हुँदैन नि त।
साहसी हुँदैनन्।
डर नभएका मान्छे, लोभ केही बोलिएन भने केही पाइन्छ कि भन्ने धेरै त्यस्ता चेत भएका मान्छेहरू हुन्छन्। त्यो कारणले बोल्न सक्दैनन्, भन्न सक्दैनन्। मलाई लाग्छ एमालेका धेरै सांसदहरू अब बिरामी पर्छन्, किनकि बोल्नै सक्दैनन्, भन्नै सक्दैनन्, होइन, मनको इच्छा व्यक्त गर्न सक्दैनन्, भित्रभित्रै गुम्स्याएर कति दिन राख्ने, त्यो रोग रहन्छ।
मान्यज्यू, यो एमालेको खरो आलोचना गरिरहँदा नि तपाईँको पार्टीको महाधिवेशन भर्खरै सम्पन्न भएको छ।
त्यसैले
अनि महाधिवेशनमा दुईजना उयो अध्यक्ष र महासचिव दोहोऱ्याउने बाहेक त्यो महाधिवेशनको नाटक जे भयो नि तपाईँहरूको आलोचना त गर्दै हुनुहुन्छ, यता दोकान बन्द होला भन्ने डरले महाधिवेशन नसुध्दै आउनु भएको कि त्यो पो देखियो त तपाईँको।
नै होइन। अब हामीले 93 छानेका छौँ, 299 छान्नु बाँकी छ। अब 10 दिनको अवधिमा हामीले बाँकी सबै पदमा छान्छौँ र पदाधिकारी पनि चयन गर्छौँ। त्यसैले जे लिमिटेसन छ समय, त्यो भित्र हामी टुङ्ग्याउँछौँ।
अघिकै प्रश्नमा माननीयज्यू, अब भनिदिनुहोस् त, नेकपा एमालेको सम्भावित नेतृत्व कसले लिन सक्छ?
सम्भावित नेतृत्व त केपी ओली रहँदासम्म कोही बोल्नै सक्दैनन्। अब नबोलेपछि उनी रहिरहन्छन्। अनि विद्या भण्डारी आउने कुरा त्यो नाटक मात्रै हो, यो बाहेक अर्को केही पनि होइन। त्यसैले ओली रहँदासम्म ओली नै रहन्छन् बाँच्दासम्म। र उनी त यो देशको प्रधानमन्त्री हुने, सारा अनुकूलका मान्छे हुने, निरङ्कुश शासक बन्ने, अनि मोदी जस्तै हुने, ट्रम्प जस्तै हुने, म पनि कहाँ कम छु भन्ने थियो नि त। तर बुद्धि नपुर्याएर नै बिचमा गए, त्यो खालको सम्भावना थियो। तर आफ्नै बुद्धिले, आफ्नो घमण्डी पाराले यिनी जाकिएका छन्।
मुखमा आएको गाँस खस्छ त ओलीजीको माननीयजी?
तपाईँ हेर्नुहोस् न त, आजै त सबै कुरा के फेरि सचेत भइहाल्छन्। तर
मानिसहरू आज तपाईँ त्यसो भन्नुहुन्छ, पर्सि 28 गते बेलुका तपाईँको पार्टी अध्यक्षलाई दुईटा सिट मन्त्री दियो भने दौडेर जानुहुन्छ तपाईँहरू बालुवाटार।
यस्तो छ, होइन होइन, त्यो त अब संसदीय दलले गर्ने नै, संसदीय दलले अब 10 जना छौँ, 2 सिट पनि धेरै नै होइन
मात्र दुई सिट, दुईटा मन्त्री
दुईटा मात्र भए
होइन।
दियो भने खुसी भएर तपाईँहरू सबै कुरा बिर्सेर जानुहुन्छ।
तर यस होइन होइन, तर के छ भने म सम्भावना ओली प्रधानमन्त्री होलान् भन्ने म सम्भावना देख्दैन है।
कहीँ कतै सम्भावना छैन त ओलीजीको
यो मेरो ठाउँबाट हेरेर त्यस्तो देख्छु होइन, तर मैले देखेका सबै चिज अब सत्य होला भन्न सकिन्न, तर मेरो आफ्नो ठाउँबाट उनी होलान् बन्लान् भन्ने मलाई लाग्दैन।
है।
हस्, धन्यवाद मान्यज्यू।
हस्,
एकदम। कडा।
साना साना देशहरूको बिचमा पनि चाहिँ युद्ध हुन सक्ने त्यस्तो किसिमको सिचुएसनहरू क्रिएट भइरहेको छ। अब यसमा चाहिँ अहिले इजरायलको कुरा गर्ने हो भने चाहिँ इजरायल चाहिँ सानो देश हो, नेपालभन्दा पनि सानो छ इजरायल, तपाईँलाई थाहा होला होइन, नक्सा हेर्नुभयो होला। नेपालभन्दा सानो तर विश्वको चाहिँ शक्तिको श्रेणीमा चाहिँ हिसाब गर्ने हो भने 18औँमा पर्छ। विश्वको 18औँ शक्तिशाली देश नेपालभन्दा पनि सानो चाहिँ क्षेत्रफल भएको, नेपालभन्दा धेरै कम जनसङ्ख्या भएको देश चाहिँ अहिले विश्वको 18औँ शक्तिशाली छ होइन। अब त्यसलाई चाहिँ फेरि उसको कसले घेरेको छ भन्दा सबै ठुल्ठुला दुश्मन एनिमी कन्ट्रिजहरूले घेरेको छ। लेबनान पनि धेरै ठुलो छ के अरे इजरायल भन्दा, उता सिरिया झन् कहाँ ठुलो छ होइन, त्यतापट्टि फेरि साउथतिर गयो भने चाहिँ इजिप्ट पनि निकै ठुलो छ। त्यस्तोले घेरिएर बसेको देश इजरायल किन मिलिटरीली त्यस्तो पावरफुल हुन सक्यो, किन इकोनोमिकली त्यति पावरफुल भयो, कृषिमा त्यस्तै अगाडि छ। जस्तो हाम्रो अस्ति नै 10 जनाको मृत्यु भयो जुन इजरायल हमासको त्यो पहिलो कन्फ्लिक्टको सुरुको दिनमै हाम्रो पनि मान्छेहरू पऱ्यो नि त्यहाँ होइन। हो त्यो कारण चाहिँ के भने कृषिमा यति डेभलप गरिरहेको छ कि त्यो इजरायलले सानो देश भए पनि हाम्रो मान्छेहरू त्यहाँ खासै कृषि कसरी गर्ने रहेछ, अहिले मोडर्न फार्मिङ कसरी गर्ने रहेछ भनेर सिक्न गएको खासै होइन। अब एकदमै डेभलप भइसकेको छ होइन। त्यस कारण यो सानो देश भए पनि अहिले उसले चाहिँ ठुल्ठुला देशसँग चाहिँ लडिरहेको छ। हमास भनेको चाहिँ एउटा प्यालेस्टाइनभित्रको एउटा आर्म ग्रुप हो, जस्तो पहिले हाम्रो माओइस्ट भन्ने एउटा आर्म ग्रुप भएको जस्तै यो प्यालेस्टाइनभित्र पनि एउटा हमास भन्ने एउटा चाहिँ आर्म ग्रुप छ, जसले चाहिँ इजरायलको अस्तित्वलाई स्वीकार्दैन, जसलाई चाहिँ इरानले पनि इजरायलको अस्तित्व स्वीकार गर्दैन, उसले नै यसलाई सपोर्ट गरेको छ, फाइनेन्स गरेको छ, ट्रेनिङ दिएको छ, सेल्टर दिएको छ। त्यसकारण चाहिँ ऊ जस्तो हेजबुल्ला भन्ने छ लेबननमा, भोलि तपाईँहरू शान्ति सेनामा जानुभयो भनेदेखि जोइन गरिसकेपछि त्यहाँ हेजबुल्ला भन्ने तपाईँले देख्नुहुन्छ है, झन् झन्डै 1 लाखभन्दा बढी छ भन्छ। उनीहरूसँग चाहिँ इरानले दिएको मिसाइल्स छ, सानातिना हात हतियार पनि छ। अनि त्यो मिसाइल चाहिँ यिनीहरूले लुगाई लुगाई राखेर चाहिँ इजरायलभित्र हान्छ, अनि इजरायलले त्यसको रेस्पोन्स गर्छ होइन। हो त्यसको त्यो दुइटाको बिचको लडाइँमा चाहिँ नेपाली सेना चाहिँ हामी कहिलेदेखि छौँ भन्दा झन्डै झन्डै हामी 1958देखि हामी पिसकिपरको हैसियतले त्यो इजरायल र लेबननको बिचमा हामी छौँ। 1958देखि हाम्रो पहिलो मिसन सुरु भएको पनि त्यहीँबाट हो। युनोजिल भन्थ्यो, United Nation Observer Group in Lebanon, त्यो हाम्रो 6 जना अफसर गएर सुरु भएको हो त्यो है, युनोजिल भन्ने मिसन। त्यसपछि अनि बटालियन चाहिँ हाम्रो त्यो इजरायल र इजिप्टको बिचमा लडाइँ भयो। त्यो लडाइँ रोकिसकेपछि दुइटाको बिचमा चाहिँ पिसकिपिङ फोर्स तैनात हुँदाखेरि नेपालले चाहिँ पहिलोचोटि बटालियन पठायो त्यहाँ, युनाइटेड नेसन इङ्गेजमेन्ट फोर्स भन्छ, त्यहाँ गयो होइन। त्यसकारण चाहिँ अहिले पनि तपाईँको सिरिया र इजरायलको बिचमा, सिरिया र इजरायलको लडाइँ हुँदाखेरि इजरायलले चाहिँ त्यो के डाँडो त्यो इजरायल र उसको बिचमा चाहिँ एउटा डाँडो छ क्या, त्यो चाहिँ इजरायल सिरियाको गोलान हाइट्स भन्ने एउटा हाइट छ, त्यो चाहिँ पहिला सिरियाको थियो, पछि त्यो चाहिँ इजरायलले लडाइँमा जितेर त्यो अकुपाई गरेपछि अनि फेरि त्यहाँ पनि नेपाली सेना चाहिँ अहिले तैनात छ। हाम्रो त्यहाँ बटालियन पनि छ, हाम्रो त्यहाँ अरू कम्पनीहरू पनि छ, हाम्रो त्यहाँ फोर्स कमान्डर पनि छ अन्डर एसिस्टेन्ट सेक्रेटरी जनरल लेभलमा होइन। हो त्यसरी चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्टमा चाहिँ नेपाली सेना भएको हुनाले तपाईँहरू अफिसर भइसकेपछि यो इन्टरनेसनल सिचुएसनहरूलाई चाहिँ बुझ्ने काम पनि त्यति नै महत्त्वपूर्ण हुन्छ। अहिले तपाईँले के अरे इन्डिया र के अरे चाइनाको कुरा गर्नुहोस् होइन, इन्डिया र चाइनाको यिनीहरू दुईवटा कन्ट्री इन्डिपेन्डेन्ट भएकोदेखि नै, उता कम्युनिस्ट पार्टीले सत्ता लिएपछि यतापट्टि इन्डियामा डेमोक्रेसी आएदेखि नै हो। तर अहिले के भन्दाखेरि चाइना पनि इकोनोमिकली धेरै स्ट्रङ भइसकेपछि उसले सैनिक शक्ति पनि एकदमै बढाएको छ। मैले चाहिँ झन् झन् 44 साल तपाईँहरू जन्मिए कोही जन्मेको थिएन होला, त्यतिखेरै म चाइनामा तालिम गएको थिएँ। म पहिलो चाइनामा तालिम गएको थिएँ पनि पहिलो नेपाली सेनाको अधिकृतको टिम गएको थिएँ हामी झन् झन् 25 जनाको। त्यो म पहिलो टिममा जाने मान्छे मध्येको एउटा हुँ होइन। त्यतिखेर खासै विकास थिएन चाइनामा पनि, नेपालभन्दा त केही हो तर गरिब त्यत्तिकै थियो है। उनीहरूको पर क्यापिटल इन्कम त्यही त्यतिखेर $200 यस्तै हाराहारीमा थियो होला, अहिले 12-13 हजार डलर पुगिसक्यो होइन। हो, त्यो शक्ति बढ्दै गइसकेपछि अनि आफ्नो क्लेम, टेरिटोरियल क्लेमहरू गर्दै गएको छ। अहिले साउथ चाइना सीमा पनि उसले चाहिँ साउथ चाइना सी सबै मेरो भनिरहेको छ। 9 ड्यास लाइन भनेर तपाईँले सुन्नुभयो होला होइन। 9 ड्यास लाइन भनेको चाहिँ मेरो जमिन चाहिँ ऊ यहाँदेखि यति हो भनेर उसले लाइन ड्यास ड्यास कोरेको छ, त्यो भित्रको सबै मेरो भनिरहेको छ होइन। यतापट्टि अरुणाचल प्रदेश होइन, यतापट्टि लद्दाखपट्टि चाहिँ पनि मेरो जमिन चाहिँ ऊ यहाँसम्म हो भनेर भारतकोले चाहिँ क्लेम गरेको, भारतले मेरो भन्छ, चाइना चाहिँ यो चाहिँ मेरो है भनेर यहाँसम्म हो भनिदिएको छ। त्यो किन भन्दाखेरि जब शक्ति बढिसकेपछि ऐतिहासिक कालदेखि कुनै न कुनै समयमा चाहिँ आफ्नो त्यहाँ प्रभुत्व थियो भने अब अहिले क्लेम गर्न थाल्यो क्या। यो क्लेम गरेको फलस्वरूप चाहिँ दुईवटा देशको बिचमा चाहिँ अहिले चाहिँ खालि डिप्लोमेटिक हिसाबमा मात्रै उनीहरूले चाहिँ समाधान गर्न खोजिराखेको छ। पोहोर तपाईँले 2 वर्ष अगाडि त लद्दाखमा 20 जना इन्डियन सोल्जर नै मृत्यु भयो त्यहाँ होइन। त्यो चाहिँ एकदमै अहिले हट स्पट नै भएको हुनाले भोलि साउथ चाइना सी र यो हाम्रो उत्तरपट्टिको इन्डिया चाइना बोर्डरमा चाहिँ कहिले जुनै पनि बेला लडाइँ हुनसक्छ, जहिले पनि। त्यो भयो भनेदेखि चाहिँ नेपाल चाहिँ एकदमै एफेक्टिभ हुन्छ। अनि यो हामीलाई किन कन्सर्न हुनु पऱ्यो भन्दाखेरि हाम्रो नेपालको एउटा चाहिँ कमिटमेन्ट के छ भने, हाम्रो लिडरसिपको चाहिँ, हाम्रो देशको चाहिँ कमिटमेन्ट के छ भने will not allow our territory to be used against both of our neighbours. हाम्रो जमिन चाहिँ दुइटै देशको विरुद्धमा, हाम्रो भूमि दुइटै देशको विरुद्धमा चाहिँ प्रयोग हुन दिँदैन भन्ने छ। हो, त्यो कमिटमेन्ट अनुसार हामीले के गर्नुपर्ने हुन्छ, जस्तो भनौँ न, पहिला चाहिँ खम्पा विद्रोह, त्यही टिबेटियन खम्पाहरूलाई अमेरिका र इन्डियाले तालिम दिएर चाहिँ तिब्बततिर चाहिँ अलिअलि त्यो सैनिक अपरेसन गर्न पठाउँथ्यो। अनि त्यो चाहिँ पछि चाइनाले थ्रेट सम्झिसकेपछि अनि नेपाली सेना गएर त्यसलाई पनि सप्रेस गर्नु पर्यो होइन। हो, त्यो किन गर्नु पर्यो भन्दाखेरि हाम्रो भूमि अरू देशको विरुद्धमा प्रयोग हुन दिँदैन भन्ने जुन कमिटमेन्ट छ नि, त्यो कमिटमेन्ट इन्फोर्स गर्नु पर्यो नि त एउटा कन्ट्री भइसकेपछि। हो, त्यो दुईवटा देशको बिचमा चाहिँ भोलि कन्फ्लिक्ट भयो भने हाम्रो देशको भूमि प्रयोग गर्ने उनीहरूको चाहिँ चाहना हुन्छ है। जस्तो हाम्रो कालापानी लिपुले किन भारतले चाहिँ मेरो उसो भनेर त्यहाँ अकुपाई गरिरहेको छ भने त्यो भोलि टिबेट चाइनाको विरुद्धमा लड्नु पऱ्यो भने त्यो चाहिँ उता दिल्लीबाट चाहिँ स्वाट्टै फौज ल्याउन चाहिँ इन्डियाबाट नजिक टिबेटमा फौज ल्याउने सबभन्दा नजिकको बाटो चाहिँ त्यही लिपुलेकै हुन्छ, कालापानी नै हुन्छ। त्यस कारण उसले त्यो जमिन लिनुको एउटा स्ट्राटेजिक कारण चाहिँ त्यो हो। त्यसकारण चाहिँ भोलि दुईवटा देशको युद्ध भयो भनेदेखि नेपाली भूमि प्रयोग गर्ने प्रयास हुने भएको हुनाले त्यो प्रयासलाई चाहिँ रोक्नुपर्ने नेपालको अथवा नेपाली सेनाको पनि जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी भएको हुनाले हामीले चाहिँ सधैँ यिनीहरूको कन्फ्लिक्ट कतातिर गइरहेको छ। जस्तो अहिले तपाईँलाई थाहा होला, अमेरिका र इन्डियाले चाहिँ टिबेट सम्बन्धी चाहिँ अलिकति एग्रेसिभ पोलिसी लिएको छ। भर्खर दलाई लामाको जन्मोत्सवमा चाहिँ अमेरिकाबाट त्यो former speaker of the house Nancy Pelosi भन्छ, उसको नेतृत्वमा एउटा टोली आएर त्यो इन्डियाको धर्मशालामा बस्नुहुन्छ हाम्रो दलाई लामा चाहिँ होइन। त्यो दलाई लामा बस्ने ठाउँमा गएर भेटेर चाइनाको विरुद्धमा चाहिँ अमेरिकन नेताहरूले चाहिँ बोलेको हुनाले चाहिँ चाइना अझ बढी सिक्युरिटी कन्सियस हुने स्वाभाविकै हो। अनि नेपालबाट पनि टिबेटलाई चाहिँ थ्रेट अझ बढ्छ कि भन्ने उसको चाहिँ एउटा चाहिँ एनालाइसिस भइ नै राखेको हुन्छ। त्यस कारण यो टिबेटियन एन्टी टिबेट एक्टिभिटिजहरू नेपालले रोक्नुपर्ने हाम्रो एउटा जिम्मेवारी हुन्छ। हो, त्यो जिम्मेवारीको वहन गर्ने सिलसिलामा पनि यहाँको सेक्युरिटी एजेन्सिजहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। कति भयो टाइम, के क्वेसन एन्सर जाउँ कि है? र म अहिले चाहिँ यतिमा टुङ्ग्याउँछु। तपाईँहरूको प्रश्न आयो भने यो सिलसिलामा सेनाभित्रको अरू आन्तरिक बाह्य सबै विषयहरूमा चाहिँ म आफ्नो विचारहरू व्यक्त गर्न चाहिँ तयारै छु।
सर, मेरो जिज्ञासा चाहिँ यो MCC, millennium challenge corporation, यो अब राष्ट्रकै एउटा इस्युएबल सब्जेक्ट पनि भयो, समर्थन पनि गरियो। अब यो प्याकेज नेपाललाई फाल्नुको कारण के हो र अन्ततगत अन्त लास्टमा चाहिँ यो नेपालको हितमा छ कि के छ, यो अलिकति विस्तृतमा यो एउटा छ। अर्को एउटा कुरो, रसियन युक्रेन वारमा